तपाईहरुले सुन्दै आउनु भएको होला आजकल न्युजमा जेसे खाइसे ताइको भनेर। यो जेसे खाइसे ताइको भनेको जापानको अब 2025 देखि लागू हुने गरेर बनाइएको नियम, करको नियम। कर सम्बन्धी कस्तो बनायो त? अहिले सबैले यो 178 मानको खावे अब जति काम गोदै पनि हुन्छ, गोद्न मन लागेसम्म गोदौँ भनेर भिडियो बनाउनु भएको थियो, तर त्यस्तो नहुने भएको छ है, कन्फर्म हुनु होला। काम जति गरे पनि हुने भएको छैन, नहुने भयो। 178 मानको खाबेलाई यिनीहरूले 123 मानमा ल्याएर टुङ्गाए। 123 मानसम्म काम गरे हुने भएको छ। अहिलेसम्म फुयोमा बसेर 103 मानको सम्म काम गर्नुभएको थियो हैन। नेममाचु आउने बेलामा जिउगाचु जिउचिगाचुबाट काम घटाएर 103 मानभन्दा कम गर्नुभएको थियो भने अब त्यसलाई चाहिँ तपाईहरुले 123 मानसम्म चाहिँ गर्न सक्नुहुन्छ। 123 मानसम्म काम गर्नुभयो भने तपाईको सतोकुजे चाहिँ लाग्दैन। अब सतोकुजे चाहिँ के हो त हैन, यो सतोकुजे न सिकोमी कस्तो छ त भनेर भन्दाखेरि तपाईहरुले यो चार्टमा हेर्न सक्नुहुन्छ। यहाँ के भनेको छ भन्नुहुन्छ भने एक सय ह्याकु सामान ओ कुएता बुबुन्नो जेइगाकु नि सेत्ते सारेता जेइरिचु ओ खाकेरु इक्वेरु सोतोकुजे भनेर भनेको छ। यो तपाईहरुले कतिको बुझ्नुहुन्छ? म तपाईहरुलाई तल बुझ्ने गरेर यहाँ के भन्छु भने के लेखेको छ भने यहाँनिर तपाईहरुले हेर्नुभयो भने साइतेगेन सेइकाचुन हिच्यु यहाँ एक सय पहिला अहिलेसम्म कस्तो थियो भने 48 मान प्लस 55 मान बनाएर 103 मान बनाएको थियो। अब चाहिँ नि यसलाई के बनाउने भयो त नि भन्दाखेरि 48 मानलाई थपेर 10 मान थपेर 58 मान बनाउने भयो। अनि 55 मानलाई थपेर फेरि 10 मान थपेर 65 मान बनाउने भयो। यहाँ मान्छेहरूले बुझ्दैनन् कि यो कुराहरू चाहिँ, यहाँ धेरै गाह्रो पनि छ बुझ्नलाई। पहिला पनि 103 मानको हुनलाई पनि 48 प्लस 55 गराएर 103 मान बनाएको थियो। 48 भनेको के हो भने साइतेगेन सेखाचु नि हिच्यो। 48 मान चाहिँ मान्छेहरूलाई सेखाचु गर्न चाहिन्छ है, सेखाचुको लागि चाहिन्छ है 48 मान चाहिँ। यसमा चाहिँ ट्याक्स लगाउनु मिल्दैन है जनताको लागि। 48 मान चाहिँ वर्षभरिमा 48 मान चाहिँ जनतालाई सेखाचुको लागि चाहिन्छ। साइतेगेन कम्तीमा पनि यति चाहिँ भयो मान्छे बाँच्छन् है गिरी गिरी भनेर भनेको अर्थ जान्छ है। सेखाचु नि हिच्यो 48 मान चाहिँ। त्यसमा चाहिँ सरकारले चाहिँ नि जनतालाई सेवा दिनुपर्छ, जेकिन लगाउनु हुँदैन भन्ने थियो अहिलेसम्म भने त्यसलाई चाहिँ बढाएर 58 बनाएको छ। यो किन बनायो अरे त नि भन्दाखेरि अब बुक्खा ताखा भएको छ अरे होइन, सामानहरू बढेको छ अरे, ताखाइ भएको छ, त्यो भएको भएर अब 10 मान बढाएर 58 बनाऊँ न त भन्ने भयो। त्यसपछि गएर अर्को चाहिँ के तलपट्टि 55 मान चाहिँ के थियो त नि, के को बारेमा थियो भन्नुहुन्छ भने हिचियो न केही भनेको जस्तो अब खाइस्यामा, अब एउटा खाइस्याको उदाहरण दिन्छु म। खाइस्याको लागि अब तपाईँले ल काम गर्नुभएको छ भने काम गर्नको लागि चाहिँ तपाईँले अब जुत्ता किन्नु पर्ला, यताउता केही किन्नु पर्ला नि त होइन। हो त्यसको लागि चाहिँ 55 मान चाहिँ छुट्याउँ है। अरू खर्चहरू पनि हुन्छन्, फोन खर्च, दुनियाँ यताउता खर्च हुन्छ, त्यसको लागि चाहिँ 55 मान है। त्यो भएको भएर 48 प्लस 55 गरेर 103 मानसम्म चाहिँ हामीले चाहिँ सरकारले चाहिँ जनतालाई चाहिँ ट्याक्स लगाउनु हुँदैन 103 मानसम्म कमाउनेलाई भनेर बनाएको थियो पहिला। अब अहिले यसैलाई अलिकति बढाएर 48 मानलाई चाहिँ नि 55 मान बनाइदियो, ए के अरे 48 मानलाई 58 मान बनायो, 55 मानलाई 65 मान बनाएर यसको चाहिँ टोटलमा 123 मान बनाइदियो। अब 123 मानसम्म तपाईँहरूले काम गर्न सक्नुहुन्छ, ट्याक्स लाग्दैन। र अब तपाईँको यसले कसलाई फाइदा भयो त? अब नेन्सी बेचु हेरौँ न त, नेन्सी बेचुमा चाहिँ जेइकिन चाहिँ कति घट्छ त, अब हामीलाई कति घट्यो त भनेर हेर्दाखेरि चाहिँ 150 मानसम्म कमाउनेको कति छ त नि भन्दाखेरि सतोकुजेमा चाहिँ इचिमायन गेन्जे हुने भएको छ, जिउमिन्जेमा इचिमायन गेन्जे हुने भयो। अब चाहिँ 200 मानसम्म कमाउनेको चाहिँ के हुने भयो त भन्दाखेरि गोसेन मात्रै हुने, तात्ता गोसेन। रोक्प्याको मायनको चाहिँ इचिमायन, हाप्याको मायनको चाहिँ निमायन र इसेमायनको चाहिँ निमायन हुने भयो। यसको अर्थ के हुने भयो त नि भन्दाखेरि हामी नर्मल जो 300 मानदेखि 500 मानसम्मको कमाउनेको हाराहारीमा हुने मान्छेहरूलाई यसले कुनै पनि फरक पार्दैन। जम्मा 5000को फरक, 5000 रुपियाँ डिस्काउन्ट भयो जस्तो हुन्छ। भनेपछि अब अहिले चाहिँ यो किन यस्तो छ त नि, जनताहरूले चाहिँ अहिले चाहिँ यो जिमिन्तोलाई चाहिँ धेरैले चाहिँ नि नराम्रो भन्न लागिसक्यो। किनभने अहिलेसम्म चाहिँ तपाईँको जिमिन त्यो कोकुमिन मिन्सितोले चाहिँ के कोकुमिन मिन्सितोको आन हेर्ने हो भनेदेखि चाहिँ 178 मानसम्म हिकी आगेर त गरेको भएदेखि चाहिँ 200 मान कमाउने, 200 मानसम्म कमाउनेलाई 8 मान जतिको डिस्काउन्ट हुन्थ्यो, 300 मान कमाउनेको 11 मान जतिको हुन्थ्यो, 500 मान कमाउनेको 13 मान जतिको हुन्थ्यो, 800 मान कमाउनेको 22 मान जति हुन्थ्यो भनेर यसरी भनिएको छ। अब 123 मानमा कन्फर्मै भइसक्यो। अब जति कराएर जति गरे पनि यिनीहरूले बढाउँदैनन्, ट्याक्स यिनीहरूले जसरी नै उठाउँछन्। त्यो भएको भएर तपाईँहरू कतिलाई थाहा थियो या थाहा थिएन यो जेकिनको बारेमा हैन, कति कमाउँदा कति हुन्छ। अब 150 मान कमाउँदाखेरि चाहिँ नि 2 मान डिस्काउन्ट हुँदैछ हैन, 200 मानदेखि 300 मानलाई चाहिँ 500 मान हुँदो रहेछ, 500देखि 600सम्मलाई चाहिँ 1 मान हुँदो रहेछ, 800 मानदेखि 1000 मानसम्मलाई चाहिँ नि 2000 के अरे 2 मान डिस्काउन्ट हुँदो रहेछ भनेर यसरी भनेको छ। अब यो पनि तपाईँको कस्तो हकमा हुन्छ भने तपाईँलाई अहिले मैले भनेअनुसार यो किसो कौजो र सोतोकु कौजो भन्ने छ क्या। किसो कौजो भनेको चाहिँ साइते गेन मान्छेलाई नभई नहुने भनेर 48 मान थियो भने त्यसलाई 58 मान बनाउनु भयो। अनि त्यसलाई चाहिँ नि 55 मान थियो अर्को हिचियो के हो अनि क्यु यो सतोकु जसले तलब खान्छ नि, तलब आउँछ नि उसको, जसले काम गरेर तलब बुझ्छ नि, तलब बुझ्ने मान्छेको 55 मानसम्म चाहिँ डिस्काउन्ट दिनुपर्छ है भन्ने कुरा हो के। अब अर्को त फुयो खाजोकोमा बसेको छ, कामै गरेको छैन भने पनि त्यो स्यालेरी काम गरेको मान्छेकोबाट फुयो खाजोको भएर 48 मान चाहिँ त्यहाँ डिस्काउन्ट हुन्छ अरे, त्यो त अटोमेटिकल्ली हुने भयो। तर 103 मानसम्म कमाउन सक्ने फुयो खाजोकोमा भएकोले पनि 103 मानसम्म कमाउयो भनेदेखि त्यसलाई ट्याक्स लाग्दैन भन्ने चाहिँ अहिलेसम्मको थियो भने त्यसलाई 123 मान बनायो। तपाईँहरूले कति बुझ्नुभयो, मैले कति बुझाउन सकेँ तपाईँहरूलाई है, कमेन्ट गर्नुहोला। यदि बुझ्नु भएन भने म तपाईँहरूलाई फेरि बुझाउँछु अर्को भिडियो अन्तर्गत है। त्यसैले आजलाई चाहिँ यही भन्दै भिडियोलाई टुङ्ग्याउँछु। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आरिगातो गोजाइमास्ता।